सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ है। आज हामी feedback session, daily live and feedback सेसनमा छौँ साथीहरू। सङ्गठित संस्था ब्रिटिस चौथो र पाँचौँ तहको अन्तर्गत साथीहरू है, सेट 8मा छौँ। अस्तिको क्वेसनहरू बाँकी थियो साथीहरू, त्यो सेट 8मा छौँ हामी। अब यसको डेली लाइभ, हाम्रो जहिले पनि daily live and feedback session आउँछ साथीहरू। कमेन्ट गर्दै जाउँ साथीहरू है, कमेन्ट गर्दै जाउँ फेसबुकमा है। साथीहरूले कमेन्ट गर्दै जानु पर्यो फेसबुकमा। लाइभ यहाँ आइरहेछ साथीहरू, त्यसमा कमेन्ट गर्दै गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ है त। ल अब हामी अगाडि बढौँ है साथीहरू, ल अगाडि बढौँ, सबैलाई गुड इभिनिङ भन्दै अगाडि बढौँ है। क्वेसन नम्बर 1 मा अगाडि बढौँ। नेपालको संविधान अनुसार प्रतिनिधि सभा समानुपातिक हेर्नु त निर्वाचन प्रणाली मार्फत कतिजना सदस्यहरू निर्वाचित हुने व्यवस्था गरेको छ? एकमा 165, बीमा 110 जना, 265 जना, हेर्नु त 275 जना, सीमा 59 जना भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल साथीहरूको जुनसुकै लेभलको तयारी गर्ने साथीहरूको सिलेबसमा जीके छ, त्यो जीके इम्प्रुभ गर्न चाहने साथीहरूको लागि पढाइ सेवाको फिडब्याक सेसनमा साथीहरूले जोइन गर्नुहोला। र हाम्रो प्री टेस्टको क्लासहरू चौथो र पाँचौँ तहको साथीहरू पढाइ सेवामा धमाकेदार रूपमा सञ्चालन भइरहेछ। साथीहरूले 81 15 भएको नम्बरमा पढाइ सेवामा सम्पर्क गर्नुहोला र यसपालि नै नाम निकाल्नुहोला साथीहरू भन्दै हेर्नुहोस् त, यसको 1 नम्बरको एन्सर के हुन्छ? नेपालको संविधान अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ भनेको छ है। समानुपातिक तर्फ भनेको 110 हो है साथीहरू। समानुपातिक तर्फ भनेको 110 जना, यो समानुपातिक option B is a correct. अब यो 165 जना भनेको के हो त? प्रतिनिधि सभाको प्रत्यक्षतर्फ है साथीहरू। यो प्रत्यक्षतर्फ, प्रत्यक्ष है, प्रत्यक्षतर्फ, प्रत्यक्षतर्फ है, प्रत्यक्षतर्फ यति। यो 265 75 भनेको के हो त? प्रतिनिधि सभाको जम्मा सदस्य, प्रतिनिधि निधि है सभाको जम्मा, सभाका जम्मा के त? जम्मा अथवा कुल संख्या भनेको कुल सदस्य है, कुल सदस्य संख्या भनेको है साथीहरू यो 75 जना। यो 59 जना भनेको राष्ट्रिय सभा, राष्ट्रिय के त साथीहरू, राष्ट्रिय के त सभा, राष्ट्रिय सभाका 59 जना यो के गर्छन् भने 7 इन्टु 8 जना भनेको 7वटा प्रदेशबाट हेर्नुहोस् त 8 8 जना भनेको 8 7 56, 56 प्लस 3 जना हेर्नुहोस् त, 56 प्लस 3 जना भनेको राष्ट्रपतिले है, राष्ट्रपतिले के गर्छन्? मनोनित गर्छन् है। राष्ट्रपतिले 3 जना भनेपछि कति भयो? 59 जना है। 3 जना चाहिँ राष्ट्रपतिद्वारा यो राष्ट्रिय सभाको गठित हुन्छ है। जम्मा 59 जना चाहिँ के त राष्ट्रिय सभा हुन्छ। यसको कार्यकाल भनेको पदावधि, कार्यकाल भनेपछि हेर्नु त, कार्यकाल भनेको यसको 6 वर्ष हुन्छ साथीहरू राष्ट्रिय सभाको। यो प्रतिनिधि सभाको भन्यो भने हेर्नुहोस् त, प्रतिनिधि सभाको भन्यो भने यसको कार्यकाल हेर्नुहोस् त, प्रतिनिधि सभाको कार्यकाल है, सभाको कार्यकाल भन्यो भने कार्यकाल भन्यो भने कति त साथीहरू? 5 वर्ष हुन्छ है साथीहरू। यति कुरो पनि साथीहरूले नोट गर्नुहोला। ल भन्दै option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ साथीहरू। अब ल साथीहरू आवाज सुनिरहेछ है। ल अगाडि बढौँ 2 नम्बर प्रश्नमा है। ल सन् 2024 को नोबेल शान्ति पुरस्कार हेर्नुहोस् त, आणविक हतियारयुक्त विश्वका लागि अभियान सञ्चालन चलाएको कुन जापानी संस्था प्रदान गरिएको थियो भन्नु त हेर्नु त, निहोन हिदान्क्यो मेमोरियल भनेको छ। अर्को हेर्नु त centre for of civil liberties भनेको छ, अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। 2 नम्बरको करेक्ट अप्सन साथीहरूले चुज गरौँ त। ल साथीहरूको जुनसुकै लेभलको तयारी गर्ने साथीहरूले जीकेमा, साथीहरूको सिलेबसमा जीके छ, त्यो साथीहरूले पढाइ सेवामा फिडब्याक सेसन हेर्न सक्नुहुन्छ है साथीहरू। भन्दै यसको अब हेर्नुहोस् त, 2000 कति त 24मा नोबेल छ निहोन हिदान्क्यो भनेको यो चाहिँ करेक्ट एन्सर हो है। यो चाहिँ केमा यो गरिएको थियो भन्दा हेर्नुहोस् त एकैछिन ल, हजुर सर, ए ल। हेर्नुहोस् त साथीहरू, अब यसको अप्सन डी भन्नुभयो, अप्सन डी भन्ने साथीहरूको बिग्रियो कि क्या हो है? अप्सन डी होइन, यसको निहोन के त यान्दा भन्ने चाहिँ यो के हो त खासमा जापानको, हेर्नु त, जापान र हिरोसिकीमा, जापानको हिरोसिकीमा ना के त अणु बम खसालिएको थियो नि, त्यसको योगदानको सम्बन्धमा यसले के गरेको त नोबेल पुरस्कार पाएको 2024मा। जापानको हिरोसिकी र नागासाकीमा बम खसालेको थियो नि साथीहरू, त्यसकै उल्लेख बापत योगदान गरे बापत चाहिँ के त त्यहाँको पीडितहरूलाई योगदान गरे बापत चाहिँ के त यो के नियन ह्यान्दाले चाहिँ के गरेको थियो 2024मा नोबेल शान्ति पुरस्कार पाएको भन्ने थियो। Option A is the correct answer. साथीहरूले यसको अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। अब 3 नम्बर प्रश्नमा लिच्छवी कालमा गाउँपालिका वा साना बस्तीहरूको प्रशासनिक हेरचाह गर्ने स्थानीय प्रमुखलाई के भनिन्थ्यो? एमा सामन्त, बीमा प्रधान, सीमा ग्रामणी, हेर्नु त ग्रामणी भनेको छ, अर्को डीमा विषयपति भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। एबिसिडी अनुसार साथीहरूले यसको भन्नुहोस् त ल, यो विषयपति भनेको जिल्लाको प्रमुख हो खासमा, जिल्लाको प्रमुख है, जिल्लाको के त प्रमुख, यो जिल्लाको प्रमुख भन्छ यसलाई खासमा विषयपति भनेको। अब खासमा एन्सर भनेको हेर्नुहोस् त, प्रमुख भनेको बस्ती वा प्रशासनिक हेरचाह गर्ने स्थानीय प्रमुखलाई ग्रामणी भनिन्थ्यो। Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अप्सन सी भन्ने साथीहरूको मिलेको छ है। ल अब 3 नम्बर प्रश्नको अप्सन सी रहेछ। अब 4 नम्बर प्रश्नतिर अगाडि बढौँ है। कम्प्युटर प्रणालीमा ठुला आकारका फाइल वा सफ्टवेयरहरूलाई कम भण्डारण क्षमता स्टोरेज ओगट्ने गरी साना बचाउ कम्प्रेस हेर्दा र सुरक्षाको रूपमा सङ्ग्रह गर्न प्रयोग गरिने जेआइपी, जेडआइपी वा आरएआर को जस्ता फाइलहरू फ्ल्याटमा हेर्नु त आधारित जिआइपी को फुल फर्म के हुन्छ? एमा जोन इन्फर्मेसन हेर्नु त protocol, zone improvement of plan भनेको छ, अर्को जिरो इन्फर्मेसन अफ प्रोसेसिङ, अर्को जेरो इनपुट अफ प्रोटोकल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। सक्दो साथीहरूले धेरैभन्दा धेरै असै इन्सपेक्टर खरिदारका ग्रुपहरूमा साथीहरूले प्रिटेस्टका ग्रुपहरूमा सेयर पनि गर्नु पर्यो है साथीहरू। एकजना बराबर 10 सेयर जति जानु पर्यो क्या साथीहरू है। ल अनि पो मजा हुन्छ त ट्याक्क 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 क्वेसन गर्न है। ल सुबुजी पनि आउनुभयो, भर्खर झुल्किनु भयो है। ल ल मुकुमजी है आउनुभयो, बी भन्नुभयो। जोन इम्प्रुभमेन्ट हेर्नुहोस् त प्लान हो खासमा। जेडआइपी को फुल फर्म के हुन्छ? जोन इम्प्रुभमेन्ट के त प्लान हुन्छ। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले सी भन्ने साथीहरूले चाहिँ के गर्नु होला है, यसलाई करेक्सन गर्नु होला। अगाडि बढौँ। ल 5 नम्बर प्रश्नमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका विशिष्टीकृत निकायहरू र तिनका मुख्यालय स्थान बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। यतापट्टि समूहमा सार्कका निकायहरू, यतापट्टि समूह मुख्यालयहरू भनेको छ। हेर्नुहोस् त यतापट्टि समूहहरू के त निकायहरू, सार्कको विद्यालय, सार्कको कृषि केन्द्र, सार्कको ऊर्जा केन्द्र, सार्कको सांस्कृतिक केन्द्र। यतापट्टि के के छन् त मुख्यालय? ढाकाको बङ्गलादेशमा छ कि नयाँ दिल्लीमा छ कि कोलम्बोको श्रीलङ्कामा छ कि इस्लामाबादको पाकिस्तानमा छ? एबिसिडी अनुसार साथीहरूले ल यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला है भन्दै अगाडि बढौँ। जुनसुकै साथीहरूले शिक्षक सेवा, लोकसेवाका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला है। ल अब हेर्नुहोस् त यसको सार्कको विश्वविद्यालय भनेको कहाँ छ भन्ने साथीहरू हेर्नु त नयाँ दिल्लीमा छ भन्ने कुरो थाहा छ साथीहरूले। एउटा मिलेपछि अरू त आउँछ होला। हेर्नुहोस् त 1 2 भनेको कहाँनिर छ? अन्त कहीँ यसमा छैन, यसमा छैन, यसमा पनि छैन, यसमा मात्रै करेक्ट छ भने यसलाई इन्टु, यसलाई इन्टु, यसलाई इन्टु। अब मिल्यो के त बी अप्सन रहेछ भन्ने कुरो साथीहरूले 5 को बी रहेछ भन्ने कुरो त हामीले चेकिङ गरिसक्यौँ। अब हेर्नुहोस् त त्यसो भए सार्कको बीको 1 भनेको कहाँ छ? हेर्नु त बीको 1 यी ढाकाको बङ्गलादेशमा, कृषि केन्द्र कहाँ त ढाकाको बङ्गलादेशमा। अब हेर्नु त यो सीको 4 भनेको इस्लामाबादको पाकिस्तान, सार्कको ऊर्जा केन्द्र, ऊर्जा कहाँ जाने? पाकिस्तानतिर जाने, ऊर्जा पाकिस्तानतिर जाने। त्यसो भए सार्कको सांस्कृतिक केन्द्र भनेको कोलम्बो श्रीलङ्कातिर जाने। अप्सन बी is a के त करेक्ट नै हो। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला? करेक्सन गर्नु होला। झटारो भन्नुभयो, झटारो त होइन, एउटा मिल्ने बित्तिकै झटारो आइहाल्छ है। यो सार्कको विश्वविद्यालय भनेको नयाँ दिल्ली छ, अरू अप्सनमा मिल्दैन, एउटा मिले ठ्याक्कै यस्तो सेकेन्ड लेभलको प्रश्नको समाधान हुन्छ साथीहरू है। यो टेक्निक लाउनु पर्यो साथीहरूले। कि त पछाडिबाट हेर्नु, सार्कको सांस्कृतिक केन्द्र भनेको 3मा हेर्नुहोस् त कोलम्बोको क्या त श्रीलङ्का भनेको यसमा पनि 3 छैन, यसमा पनि 3 छैन, यसमा पनि 3 छैन, यो कटियो, लास्टबाट भन्दा पनि पाइयो। कहिलेकाहीँ त्यसरी पनि मिल्छ साथीहरू, कहिलेकाहीँ दुईटा दिएर एउटा नमिल्ने पनि हुनसक्छ, याद गर्नुहोस् है। ल अब छैटौँ नम्बर प्रश्नमा जाउँ। लिच्छवी कालमा राजा अंशुवर्माले प्रशासनिक कार्यालयका लागि बनाएको प्रसिद्ध भव्य दरबार कैलाशकूट भवनको निर्माण गराएका थिए। हेर्नुहोस् त, गराएका थिए भन्ने अर्को राजा नरेन्द्र देवले प्रशासनिक कार्य सञ्चालनका लागि कुन प्रसिद्ध भवन निर्माण गराएका थिए? एकमा मानगिरी, अर्को भद्रनिवास, अर्को के त बसन्तपुर दरबार, अर्को नौतले दरबार भनेको छ। साथीहरू एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त, यसको अप्सन के होला? ल साथीहरूले भन्नुहोस्, भद्रनिवास कसले बनाएको थियो? हेर्नुहोस् त, ल यो बसन्तपुरको दरबार भनेको पृथ्वी नारायण शाह है, पृथ्वी के त नारायण शाह, नारायण शाहले बनाउनु भएको थियो है नौतले दरबार बसन्तपुरको। यो मानदेवले बनाएका थिए, मानदेव है साथीहरू, यो मानदेवले। अब यो भद्रनिवास भनेको कसले बनाएको थियो त? हेर्नुहोस् त, यो भद्रनिवास नरेन्द्र देवले बनाएको भनेको अप्सन बी हो। भद्रनिवास भनेको यो चाहिँ केले त नरेन्द्र देव, नरेन्द्र है, नरेन्द्र के त देवले बनाएका थिए। नरेन्द्र देवले बनाएको के रहेछ? यो रहेछ। नौतले दरबार भनेको कसले त साथीहरू भन्दा यो पृथ्वीनारायण शाहले नै बनाएको। यो नौतले पनि के त पृथ्वी के त पृथ्वी नारायण के त नारायण शाहले नै बनाएको हो यो पनि है साथीहरू। यसमा साथीहरूले करेक्सन गर्नुहोला बसन्तपुरको दरबार र ल यति कुरो बुझ्नुभयो। यो मानदेवले option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ। भद्रा निवास है कसले बनाएको रहेछ? नरेन्द्र देवले बनाएको रहेछ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल मानदेवले बनाएको मानगिरी, बसन्तपुरको दरबार र नौतले दरबार पृथ्वीनारायण शाहद्वारा बनाइएको हो है। ल अगाडि बढौँ, त्यसो भए सातौँ नम्बर प्रश्नमा अगाडि बढौँ। मानव शरीरमा इन्सुलिन हार्मोनको वा कमी वा प्रयोग हुन नसक्दा रगतमा सुगरको मात्रा अनियन्त्रित भई कुन रोग लाग्दछ भनेको एमा स्कर्भी, बीमा मधुमेह, सीमा रिकेटस, अर्को बेरी बेरी भनेको छ। साथीहरूलाई यो धेरै नै साथीहरूलाई यो प्रश्नले दोहोऱ्याएको छ है। साथीहरूले एकचोटि विचार गर्नुहोला यो प्रश्नलाई है। यो प्रश्न हामीलाई धेरैचोटि सोधेको प्रश्न हो। हेर्नु त, यो खासमा रगतमा सुगरको मात्रा अनियन्त्रित भई कुन रोग लाग्दछ भनेको डायबिटिज, मधुमेह हो खासमा है। साथीहरू यति कुरो विचार गर्नुहोस्। अरू मैले अस्ति पनि भनेको छु साथीहरूलाई, यो धेरै डिस्कस गर्नु पर्दैन। मधुमेह is a correct answer, option B भन्ने साथीहरूको मिलेको छ 7 नम्बरको। अगाडि बढौँ, आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। साथीहरूले लोकसेवा आयोगको शाखा अधिकृत लगायतका विभिन्न खरिदार, सुब्बा तथा अधिकृतका कोर्सहरू र प्री टेस्टको चौथो र पाँचौँ तहको लगायतका इन्सपेक्टर असही तयारी गर्ने साथीहरूलाई है पढाइ सेवामा एकदम धमाकेदार रूपमा क्लास सञ्चालन भइरहेछन् साथीहरू। साथीहरूले यो 15 भएको नम्बरमा पढाइ सेवाको यो 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है साथीहरू भन्दै अगाडि बढौँ अब है साथीहरू। ल अब हामी आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको वर्तमान संविधान र न्यायपालिका सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। विचार गर्नुहोस् भनेको छ। यसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना अन्य न्यायाधीशहरू रहने व्यवस्था छ। यो सही छ, 20 जना हुन्छन् प्रधान न्यायाधीशको 133 अनुसार है। एक धारा 133 बमोजिम प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशहरूको पदमा बहाल रहन 65 वर्ष उमेर तोकिएको छ। यो पनि ठिक छ। धारा 133 बमोजिम सर्वोच्च अदालतको 133 बमोजिम साथीहरू हेर्नुहोस् त, यो सर्वोच्च अदालतको व्यवस्था गरिएको छ, त्यसमा 65 वर्ष के छ हदम्याद तोकिएको छ है। यो पनि सही छ। सर्वोच्च अदालतले प्रयोग गर्ने अभिलेख अदालत कार्ड अफ रेकर्ड हेर्नुहोस् त को अधिकार धारा 128 मा छ भनेको छ। यो पनि सही छ है साथीहरू, 128 मा नै छ, यो पनि सही भने सबै भनाइहरू सही छन्। हेर्नुहोस् त सबै भनाइहरू सही छन्। Option D is a correct answer. Option 8 नम्बरको अप्सन डी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले के गर्नुहोला, करेक्सन गर्नुहोला है। ल भिटामिन सी को कमीले ठिक छ, त्यो लेख्नु भएको एकदम सही छ सुबुजीले, अस्ति पनि पढिसक्नुभयो त्यही भएर भने है। ल अब अगाडि बढौँ, 9 नम्बर प्रश्नमा अगाडि बढौँ। कम्प्युटरको नेटवर्किङ र इन्टरनेटमा एक प्रयोगकर्ताबाट अर्को प्रयोगकर्ता समक्ष विद्युत पत्रचार इमेल हेर्नुहोस् त, इमेल पठाउन वा सर्भर बिचमा इमेल स्थानान्तरण रिले गर्न कुन प्रयोग गरिने प्रमुख एप्लिकेसन लेयर प्रोटोकल SMTP को फुल फर्म के हो, पुरा रूप के हो भनेको छ। एकमा हेर्नु त system mail of transactional process भनेको छ, simple mail of transfer of protocol भनेको छ, अर्को स्योर अफ के त मेसेज ट्रान्समिसन अफ प्रोटोकल, अर्को service mail of transport of page भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल हेर्नुहोस् त, SM भनेको एस को मतलब एस भनेको सिम्पल हो है, यो एम को मतलब के त मेल हो, अर्को हेर्नुहोस् त टी को मतलब ट्रान्सफर हो, अर्को मतलब प्रोटोकल हो। Option B is a correct answer. Option B मा हेर्नुहोस् त सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। Option B is a correct answer. 9 नम्बरको अप्सन बी सिम्पल हेर्नुहोस् त मेल ट्रान्सफर अफ प्रोटोकल हो साथीहरू है। अप्सन बी भन्ने साथीहरूको 9 नम्बरको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल अगाडि बढौँ, त्यसो भए 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। भौगोलिक अवस्था अनुसार नेपालको सोलुखुम्बु जिल्लामा समुद्री सतहबाट 50-50 मिटर उचाइमा अवस्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानिने हिमताल कुन हो भनेको चाहिँ एकमा छोरोल्पा हिमताल, बीमा तिलिचोक, अर्को इम्जा हिमताल, अर्को कजिन चारा ताल भनेको छ। ABCD अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नुहोला। ल यो छोरोल्पा हिमताल भनेको दोलखा जिल्लामा पर्छ है साथीहरू, सरी दोलखा जिल्लामा पर्छ। अब यो तिलिचोक ताल भनेको 4919 मनाङ जिल्लामा पर्छ, मनाङ जिल्लामा 4900 कति त 19 वर्ग मिटरमा 4919 मिटरमा। यो कान्जिन सारा भनेको यो कहाँ जिल्लामा पर्छ भनेको यो पनि कहाँ पर्छ साथीहरू, यो मनाङ जिल्लामै पर्छ, खासमा मनाङ जिल्लामा पर्छ कान्जिन सारा भनेको। इम्जा हिमताल चाहिँ कहाँ पर्छ साथीहरू? अप्सन सी is Imja भनेको सोलुखुम्बुमा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ है साथीहरू। यो सोलुखुम्बु जिल्लामा पर्ने इम्जा हिमताल चाहिँ के त 50-50, यो कति मिटर अग्लो छ त हेर्नुहोस् त, समुद्र सतहबाट 50-50 कति सजिलो मिटर हेर्नुहोस् त, 50-50 मिटरमा के रहेछ विश्वको अग्लो स्थानमा रहेको मानिने हिमताल भनेको 50-50 मिटरमा अवस्थित इम्जा हिमताल हो भनेर याद गर्ने है साथीहरू। यो कजिन के त सारा भनेको चाहिँ मनाङ जिल्लामा अवस्थित हो। खासमा यो तिलिचोक ताल र त्यसको सेम सेम एउटै क्याटेगोरीको त्यो आउँछ। अब यो छोरोल्पा हिमताल भनेको दोलखा जिल्लामा पर्ने हो। साथीहरूले यति करेक्सन गर्नुहोला। अप्सन सी भन्ने साथीहरूको मिलेको छ। 11औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालमा ऐतिहासिक मल्लकालीन राजा र तिनले चलाएका पर्व जात्राहरूबीच जोडा मिलाई विकल्प छान्नुहोस्। हेर्नु जयप्रकाश मल्लले हेर्नुहोस् त एउटा मात्रै जाने, जयप्रकाश प्रताप श्रीनिवास जगत ज्योति मल्ल भनेको छ। यो जयप्रकाशले चलाएको यो कुमारी रथयात्रा हो है। राणा सेप भनेर याद गर्ने। अर्को राणा है, राणा सेप हो, राणा सेप भनेको अर्को प्रताप मल्लले राणा हेर्नु त रातो मच्छेन्द्र, रातो भन्यो भने नरेन्द्र देव है, नरेन्द्र देव, नरेन्द्र देव भन्ने। अब सेतो भन्यो भने, सेतो भन्यो भने के त अर्को प्रताप मल्ल, प्रताप के त प्रताप मल्लले चलाएको, प्रताप मल्लले चलाएको भनेपछि 2 नम्बरको के रहेछ सेतो। हेर्नुहोस् त सेतो भनेको के त 3। अब यही अप्सन हेरिहाल्यो, ए को 4 भएको कहाँ छ अप्सन? यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। ए चाहिँ के रहेछ, बी चाहिँ के रहेछ, सही रहेछ है। त्यसो भए श्री बी को 3 भनेको सी को 2, सी को 2 भनेको यहाँ छ। अर्को यहाँ हरिसिद्धिको, हरिसिद्धिको नाच हेर्ने भनेको हरिसिद्धिको नाच भनेको के त जगज्योति मल्ल है। यसरी याद गर्नु पर्यो। हेर्नु त सी को 2, सी को 2, डी को के त 1, हरिसिद्धिको नाच, यसरी याद गर्ने। अप्सन के त option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। 11औं नम्बर प्रश्न हेर्नु त यो कुमारी यात्रा रथयात्रा भनेको 4, ए को 4 भयो। अर्को बी को हेर्नु त, ए सरी यहाँनिर बी को 3 भएको त्यहाँ छँदैछ। अर्को option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। हेर्नु त एकचोटि अप्सनमा अलिकति चेक हेरौँ है साथीहरू, यो यसरी आउँछ। पहिले जयप्रकाश मल्ल भनेको कुमारी ठिक छ, प्रताप मल्ल भनेको हेर्नुहोस् त, प्रताप मल्ल भनेको सेतो, राणा सेप भनेको सेतो मच्छेन्द्रनाथको भयो राणा सेप। अर्को श्रीनिवास मल्ल भनेको भोटो जात्रा, जगज्योति मल्ल भनेको के त हरिसिद्धिको नाच। यसरी याद गरौँ। अप्सन बी is correct. अगाडि बढौँ। 12 नम्बर प्रश्नमा नेपालको इतिहासमा प्रसिद्ध भण्डारखाल पर्व विषम 1963 कार्तिक 12 गते भएको थियो भने उक्त पर्वमा मारिने प्रथम व्यक्ति को हुन् भनेको छ है साथीहरू। यो वीरध्वज बस्नेत हुन्। जङ्गबहादुरको के त राजा राजेन्द्र लक्ष्मीले के त जङ्गबहादुरलाई षड्यन्त्रपूर्वक मार्न भनी रचिएको पर्व हो खासमा यो भण्डारखाल पर्व। त्यो 1903 कार्तिक 12 गते घटेको थियो। त्यसमा पहिलो मारिने वीरध्वज बस्नेत हुन् है। यो चाहिँ बस्नेत पर्व भनिन्छ यसलाई। बस्नेत के त बस्नेत पर्वका रूपमा पनि यसलाई लिन्छ, रूपमा है साथीहरू, लिइन्छ, लिइने है साथीहरू। यति कुरो पनि विचार गरौँ। ल अगाडि बढौँ, कमेन्ट गरौँ है साथीहरू। ल 12 को 13 नम्बर, नेपालको 16औं आवधिक योजना 2081-82 मा 85-86 ले योजनाको अन्त्यसम्ममा हेर्नु त नेपालको साक्षरता दर लिटरेसी रेट कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 76.3%, 85%, 90%, 100%। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल यसको हेर्नुहोस् त, यो भनेको साक्षरता दर भनेको लिटिल रेट भनेको लिटरेसी रेट भनेको योजनाले नेपालमा 85% पुर्याउने लक्ष्य राखेको छ। Option B is a correct answer है। बस्नेत पर्व भन्नुभयो, एकदमै करेक्ट। यसको 85% पुर्याउने, 85-86 मा चाहिँ 85% पुर्याउने लक्ष्य राखिएको छ है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 14औं नम्बर प्रश्नमा विज्ञान र वातावरण सम्बन्धी आएका कथनहरू विचार गर्नुहोस् भनेको सूर्यको किरण रहने हानिकारक परावैज्ञानिक किरण अल्ट्राभायोलेट विकिरणलाई ओजोन तहले सोसेर पृथ्वीको रक्षा गर्दछ भनेको छ। हेर्नुहोस् त, पृथ्वीको रक्षा गर्दछ। अब यो भनाइ एकदमै करेक्ट छ। वायुमण्डलमा पाइने विभिन्न ग्यास सबैभन्दा बढी मात्रामा पाइने अक्सिजन हो। अक्सिजन नभई यो चाहिँ के हो त साथीहरू? नाइट्रोजन हो है। नाइट्रोजन कति प्रतिशत पाइन्छ? नाइट्रोजन है, नाइट्रोजन हो। यो अक्सिजन चाहिँ कति त 21% पाइन्छ, नाइट्रोजन चाहिँ 78% पाइन्छ है साथीहरू। यो करेक्ट छैन, यो इनकरेक्ट। त्यसो भए option A is correct, I मात्रै सही छ है साथीहरू। ल ल हेर्नुहोस् त, ल 14औं नम्बर प्रश्नको option A is correct, 78% nitrogen, 21% oxygen है साथीहरू। ल 15औं नम्बर प्रश्नमा साथीहरूले प्री टेस्ट विशेष अनलाइन कक्षा पढाइ सेवा एकदम धमाकेदार रूपमा चलिरहेछ। दुईवटा क्लासको दरले साथीहरू है daily live and feedback session हुन्छ। ल शनिबारका प्रश्नहरू साथीहरू फिडब्याक सेसनमा आउँछन् है। फुल सेट 50वटै प्रश्न हामीले शनिबारको फिडब्याक र परीक्षा सहित हुन्छ साथीहरू। साथीहरूले सिधै सम्पर्क गर्नुहोला, पढाइ सेवामा कल एन्ड वाट्सएप गर्नुहोला है त। ल अगाडि बढौँ साथीहरू। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको बसोबास गर्ने कुल जनसङ्ख्या मध्ये महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 48.98%, अर्को 51.02%, 52.15%, 50.00%। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। हेर्नुहोस् त, महिलाको सङ्ख्या भनेको एउटा जानेपछि पुरुषको आइहाल्छ। महिलाको सङ्ख्या 51.02% रहेको छ है साथीहरू, 51.2% रहेको छ साथीहरूले हेर्नुहोस्। अब पुरुषको जनसङ्ख्या कति होला त साथीहरू? यो चाहिँ पुरुषको हो क्या खासमा, पुरुषको यति, महिलाको चाहिँ यो भयो है साथीहरू। त्यसैलाई घटाउँदा त आयो त 100%मा है। यसरी गर्दा पाइयो, 100% मान्ने, त्यसैले एउटाको आयो भने अर्कोलाई पनि के गर्ने, घटाएर गर्न पनि पाइयो। एउटा आएन भने पुरुषको 48.98 कति त 51.02% है। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल ल 16औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। विश्वकप फुटबलको इतिहासमै पहिलो पटक 32बाट बढाएर 48 राष्ट्र सहभागी गराई सञ्चालन गरिएको सन् 2026 को फिफा विश्वकप वर्ल्ड कप 26 कुन कुन देशले संयुक्त रूपमा आयोजना गरेका हुन्? अमेरिका, क्यानाडा, मेक्सिको, एकमा स्पेन, पोर्चुगल र मोरक्को, अर्को अर्जेन्टिना, ब्राजिल र उरुग्वे, अर्को के त साउदी अरेबिया, कतार र युएई भनेको एबिसिडी अनुसार साथीहरूले यो इन्ट्रेस्टिङ लाग्छ यो प्रश्न है। ल यसको जम्मा 104वटा खेलहरू भएको थिए साथीहरू है। अब कहिले त हेर्नुहोस् साथीहरू, विश्वकप 2032 थियो, 22मा 32वटा राष्ट्रहरूले खेलेका थिए। पछि 48वटा राष्ट्रहरूको प्रस्ताव ल्याउने भनेको अमेरिका, क्यानाडा र मेक्सिको हुन्। Option A is a correct answer. America, Canada र के त मेक्सिको is a correct. 16 नम्बरको ए प्रश्न चाहिँ करेक्ट रहेछ साथीहरू। अरू साथीहरूले के गर्नु होला, करेक्सन गर्नु होला है। ल अगाडि बढौँ 17औं नम्बर प्रश्नमा। संयुक्त राष्ट्रसङ्घ युएनको सबैभन्दा कान्छो वा 193 राष्ट्र सदस्य राष्ट्र कुन हो भनेको छ। एकमा मन्टेनेग्रो भनेको छ अर्को पीमा, पूर्वी के त टिमुर भनेको खासमा टेमुर भएछ, पूर्वी टिमुर हो है, टिमुर हो, पूर्वी के त टिमुर, पूर्वी टिमुर हो खासमा यो है साथीहरू। दक्षिण सुडान, अर्को स्विजरल्यान्ड भनेको छ। एबिसिडी अनुसार साथीहरूले यो 17 नम्बरको प्रश्नको एन्सर भन्नुहोस् त। ल कहिले भएको थियो होला हेर्नुहोस् त, यो दक्षिणी सुडान सन् हेर्नुहोस् त, सनमा कहिले साथीहरू यो सन् 2011 जुलाई कति, जुलाई जुलाई भनेको थिएँ मैले अस्ति, जुलाई पछि जुलाई हुने, जुलाई पछि जुलाई 14मा हो, 14मा झुलाएपछि कहाँ त पलाउ स्वतन्त्र हुँदाखेरि हो खासमा है। यो कतिवटा कति राष्ट्र हो, 193 राष्ट्र हो है साथीहरू, 193 राष्ट्र हो। 2011 जुलाई 14, जुलाईपछि झुलाउने, झुलाएपछि कहाँ जाने, सुडान जाने, त्यसरी याद गर्ने। कहाँ जाने, 2011 जुलाई 14, 14 जुलाईमा झुलाएपछि कहाँ जाने, सुडानमा जाने, अनि ट्याक्कै एन्सर हान्ने साथीहरू। त्यसो गरेपछि मिलिहाल्छ है। 17को अप्सन सी is correct. अब अगाडि बढौँ है। धेरैभन्दा धेरै साथीहरूले ग्रुपहरूमा सेयर गर्नु पर्यो, लोकसेवा तयारी गर्ने ग्रुपहरूमा है, विभिन्न ग्रुपहरू शिक्षक सेवा आयोग लगायतका ग्रुपहरूमा साथीहरूले के गर्नु पर्यो, सेयर गर्नु पर्यो है त। ल 18मा विश्वको भूगोल सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, सहारा डेजर्ट हो भनेको छ। अप्सन ए is correct है, अप्सन ए चाहिँ के रहेछ, करेक्ट रहेछ। अब दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश ब्राजिल हो, एकदमै करेक्ट। उत्तर अमेरिका र दक्षिण अमेरिका हेर्नुहोस् त, दक्षिण अमेरिका महादेशलाई बेरिङ जल समुद्र पनि करेक्ट छ साथीहरू, अस्ति नै भनिसकेको छ। तिनटै करेक्ट भनेपछि हाम्रो अप्सन कहाँ रहेछ साथीहरू, अप्सन डीमा करेक्ट छ। अप्सन डी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला, सच्याउनु होला है। नमिल्ने साथीहरूले एन्सर करेक्सन गर्नु होला है। ल अगाडि बढौँ 19औं नम्बर प्रश्नमा। नेपालमा निजामती कर्मचारीहरू र सार्वजनिक क्षेत्रका कर्मचारीहरूको सञ्चय कोष व्यवस्थापन गर्ने संस्था कर्मचारी सञ्चय कोष EPF को स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2019 भदौ 31 गते, 2024 माघको 10 गते, 2031 माघको 10 गते, 2038 असोजको 15 गते। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला त। ल 2019 अन्तर्गत भने है, खासमा यो 2019 अन्तर्गत हो, खासमा 2019 अन्तर्गत है साथीहरू, 2019 अन्तर्गत हो। यसको अनौपचारिक रूपमा कहिले भएको थियो त हेर्नुहोस् त। ल भर्खर पढेको भन्नुभयो है, 2019 अनुसार, 2049को निजामती ऐन होइन यो, खासमा 2019 अनुसार हो। 2019 भदौको कति 31 गते हो खासमा हेर्नु त, 2019 भदौको कति हो त 31 गते। यो चाहिँ साथीहरूले सञ्चय कोषको व्यवस्था गरिएको कर्मचारी सञ्चय कोषको option A is the correct answer. भदौको कति गते त साथीहरू 31 गते भन्ने साथीहरूको मिलेको छ। यो प्रश्न धेरै नै इम्पोर्टेन्ट छ, साथीहरूले करेक्सन गर्नुहोला, अरू डी भन्ने साथीहरूले करेक्सन गर्नुहोला है। 38 होइन 19 को हो है साथीहरू। ल अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ। ल 20औं नम्बर प्रश्न लास्ट क्वेसन, मानव शरीरमा भिटामिन B3 nickel कमी भए गर्दा छालामा खस्रो हुने, पखाला लाग्ने र मानसिक सन्तुलन बिग्रने जस्ता लक्षणहरू देखाउने कुन रोग लाग्दछ? हेर्नु त पेलेग्रा, अर्को बेरी बेरी, स्कर्बी भनेको छ, रिकेटस, यो त हुँदै होइन, यो पनि स्कर्बी पनि हुँदै होइन, बेरी बेरी पनि हुँदै होइन साथीहरू। सिधै एन्सर के हान्ने, पेलेग्रा हान्ने, अप्सन ए नै एन्सर भयो। साथीहरू कतिवटा मिलेका थिए साथीहरूका जम्मा टोटल प्रश्न भन्नुहोस् ल। अब साथीहरूले कमेन्ट गर्नुहोस् ल, भन्नुहोस् त। विभिन्न शिक्षक सेवा लगायत खरिदार, नासु, अस्थायी इन्सपेक्टर लगायतका अधिकृत है तयारी गर्ने साथीहरूले के त जीके सिलेबसमा जीके छ साथीहरूको, त्यो साथीहरूले फिडब्याक सेसन एकदमै के छ साथीहरू, पढाइ सेवामा यो फिडब्याक सेसन हेर्नुहुन्छ भन्ने आश छ है साथीहरूले। अब साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा शिक्षक सेवा लगायतका है प्री टेस्ट तयारी गर्ने साथीहरूले प्री टेस्टका ग्रुपहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला है, आफ्नो वालमा पनि राख्नुहोला साथीहरू सुरक्षित साथ है। जीके इम्प्रुभ गर्न चाहने साथीहरूलाई के त यो धेरै वालहरूमा सेयर गर्नुहोला भन्दै है साथीहरू आजको प्रश्न कस्तो थियो साथीहरू? 18वटा मिल्यो, 20वटामा 18 भनेको त धेरै एक्सलेन्ट हो है कुमारीजी। अब अरू साथीहरूको कति मिल्यो भन्नु पर्यो साथीहरू, कस्तो लागिरहेछ हाम्रो फिडब्याक, पढाइ सेवाले दिएको फिडब्याक है साथीहरू भन्नु पर्यो। ल भन्नुहोस् है साथीहरू, अलि चाँडो गरियो है, अलि चाँडो चाँडो भनेको छु।
मिलो, 3वटा बिग्रियो सर आज भन्नु, 17वटा मिलाउनु पनि एकदमै एक्सलेन्ट हो अमृतजी, अमृत साईजीको एकदमै राम्रो है। 15 भन्दा माथि जाने, 20वटामा 15 भन्दा माथि जाने एकदमै राम्रो मान्छे मान्नु पर्यो है साथीहरू। जीके को यहाँबाट सोध्छ भन्ने दायरा छैन, त्यस भएर 15 भन्दा माथि गयो भने एकदमै मिल्यो भन्नु पर्यो है, अरूबाट तान्नु पर्यो। ल साथीहरू भन्दै धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु, साथीहरूले माया गर्नु भएको छ अझै पनि है। ल साथीहरूको माया यसै गरी पाइराखौँ भन्दै आजलाई चाहिँ के गरौँ साथीहरू, छुटौँ। गुड नाइट सम्पूर्ण साथीहरूलाई है। ल प्रिटेस्टको क्लास एकदमै भइरहेको छ, सम्पर्क गर्नुहोला साथीहरू। यो ग्रुप, यो नम्बर लास्टको यो अगाडिको नम्बरमा 15 भएको नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है। 15 भएको नम्बरमा साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरमा साथीहरूले के गर्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो 15मा वाट्सएप र कल गर्न सक्नुहुन्छ है साथीहरू। ल आजलाई यति गर्नु है साथीहरू।